छिटो छिटो आर्थिक समृद्धि हासिल गर्ने, त्यसले मात्रै देशलाई बलियो बनाउँछ, त्यसले मात्रै हाम्रो बार्गेनिङ क्यापासिटी बढ्छ, त्यसले मात्रै हाम्रो पासपोर्टको वेटेज बढ्छ, त्यसले मात्रै हाम्रा डिप्लोमेट्सहरूको एउटा चाहिँ उहाँहरूप्रतिको सम्मान बढ्छ। त्यस कारणले मुलुकको आर्थिक विकासलाई टेवा पुर्याउने कुरा नै आजको हाम्रो समग्र कूटनीतिको चाहिँ केन्द्रबिन्दुमा राखेर अगाडि बढ्नुपर्छ। हामीले यसरी रिडिफाइन पनि गरेका छौँ। यसमा राष्ट्रिय सहमति जुटाउने हाम्रा प्रयासहरू छन्, जसको एउटा महत्त्वपूर्ण थालनी हामीले अस्तिको राष्ट्रिय संवादबाट सुरु गरेका छौँ। यसरी नै हामी अगाडि बढ्दैछौँ। हामीलाई थाहा छ डाइनामिक्सहरू एकदमै छिटो छिटो चेन्ज भएका छन्। त्यसले हाम्रो जस्तो सानो देशहरूलाई आफूलाई सही ढङ्गले अगाडि बढाउनको निम्ति केही चुनौतीहरू पनि अवश्य खडा भएका छन्। तर के कुरामा हामी ढुक्क छौँ भने हाम्रो अन्यथा कुनै स्वार्थ छैन। विदेशी मित्र, विदेश सबै राष्ट्रहरूसँग मित्रता बाहेक हाम्रो अर्को कुनै स्वार्थ छैन। हाम्रो एउटा प्रिन्सिपल पोजिसन नै हो, amity with all, enmity with none. देशभित्र हाम्रो अर्को कुनै स्वार्थ छैन। राष्ट्रिय हितको प्रवर्धन गर्ने, त्यसको विकासमा अनुकूल अन्तर्राष्ट्रिय सहयोग र सद्भाव ल्याउने। हामी कुनै अलायन्समा छैनौँ, कसैलाई एक्सक्लुजनमा राखेर हुने कुनै खालका स्ट्राटेजीमा हामी जोडिँदैनौँ, तर सबैसँग मित्रता कायम गर्छौँ। यो कुरा भइसकेपछि यस्तो स्पष्ट, पारदर्शी र मित्रता बाहेक अरू नराख्ने देशसँग जस्तोसुकै प्रतिकूलतामा पनि हामी अगाडि बढ्न सक्छौँ।